सम्माननीय राष्टपति र सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई पत्र पठाएको छु। म मेयर हर्क साम्पाङलाई कोशीको पानी ल्याउनका लागि सहयोग गर्छु भनेर भन्नुभएको छ। उहाँसँग एउटा बसमा जानुपर्छ। धराने जनतालाई म उर्लेर आउनु भनेर भन्छु, आउनुहोस्, आएर चाहिँ नि म देशको लागि केही गर्छु भनेर अघि बढेर। सम्माननीय प्रधानमन्त्रीज्यूको पनि एजेन्डा हो यो, चुनावी एजेन्डा, उहाँले पनि भाषण गर्नुभएको छ है। प्रत्येक बिहानी हाम्रो अत्यन्त राम्रो सत्कर्मबाट सुरु हुने गर्दछ। सकारात्मक सोच विचारले मान्छेको जीवन सकारात्मक हुन्छ र सकारात्मकता र सकारात्मक परिवर्तन नै वास्तवमा विकास हो। विकासको अर्थ भनेको वास्तवमा के हो त भन्दाखेरि सकारात्मक परिवर्तन, सुधारको प्रक्रिया नै विकास हो। हामी बिहानै उठ्छौँ र अब आज चाहिँ नि श्रमदानमा जानुपर्ने, आज सहयोग गर्नुपर्ने भन्ने मनसाय लिएर चाहिँ भेला हुन्छौँ। यही आफैमा एउटा चाहिँ नि विकास हो। म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, जो जतिले चाहिँ नि हामीलाई चाहिँ आर्थिक सहयोग लिएर हामी कहाँ आउनुहुन्छ, श्रमदान गर्नका लागि जान्छु भनेर यहाँ आउनुहुन्छ। तपाईँहरूलाई प्रशंसा गरेर धन्यवाद दिएर भाग्दिनँ म कहिले पनि है। कुनै स्वार्थ बिना देश बनाउनुपर्छ, हाम्रो गाउँठाउँ हामी आफैले बनाउने हो भन्ने चेतनालाई हार्दिक सलाम गर्न चाहन्छु। आज यहाँ धरान बाहिरबाट पनि आउनुभएको छ, कोही काठमाडौँबाट आउनुभएको छ, कोही चाहिँ नि झापा, मोरङ, कोही तेह्रथुम, कता कताबाट चाहिँ नि आएर यहाँनिर हामीलाई सहयोग गरिराख्नु भएको छ। ती व्यक्तिहरू धरानका होइनन् है, ती सहयोगदाताहरू धरानका होइनन्, तर उहाँहरूले सहयोग गरिरहँदाखेरि चाहिँ यो हामीले गर्दै गरेको काम अब धरानको मात्रै काम नभएर यो चाहिँ एक खालको राष्ट्रिय चासोको कुरा, चासोको एउटा काम पनि बनेको छ। जे जति धरान बाहिरबाट आएर हामीलाई सहयोग गर्नुभएको छ, तपाईँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र धरानभित्रै बसेर पनि यहाँहरूले सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। जे जतिले हामीलाई श्रमदान दिनुभएको हो, हामीलाई चाहिँ नि धनदान दिनुभएको हो, बलदान दिनुभएको हो, सबै सबै कुरा हामी यहाँहरूले चाहिँ हामीलाई जुन दिनुभएको छ, यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद छ, हार्दिक बधाई पनि छ। आउँदै गरेको नयाँ सालमा अझै धेरै उन्नति प्रगति तपाईँको आफ्नो व्यक्तिगत, पारिवारिक, तपाईँको चाहिँ नि तपाईँ गरिरहेको श्रमदानलाई अवलोकन गर्नका लागि मात्रै भए पनि औपचारिक लेटरै पठाएको छु है। धरानमा खानेपानीको दुःख छ, दशकौँदेखि खानेपानीको पिर भोगेर, खानेपानीको समस्या भोगेर हामी जुधिरहेका छौँ, बाँचिरहेका छौँ, सङ्घर्ष गरेर चाहिँ हामी सकसपूर्ण जीवन बाँचिरहेका छौँ। त्यो अवस्थालाई हामीले चाहिँ केही हदसम्म सुधार गर्नका लागि श्रम अभियान जुन चलिरहेका छौँ, चालिरहेका छौँ, त्यो श्रम अभियानमा के कति उपलब्धिहरू भए त, के कस्तो अवस्थामा हामीले श्रम गरिरहेका छौँ त, हामीले श्रम गरिरहेको भूगोल कस्तो छ त, त्यहाँको वातावरण कस्तो छ त, कस्तो विकट तपाईँको छैन ठाउँबाट हामीले पानी लिएर खान बाध्य भइरहेका छौँ त भनेर स्थलगत अवलोकन गर्नका लागि भनेर मैले चाहिँ नि सम्माननीय राष्टपति र सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई पत्र पठाएको छु। जुन पत्रको चाहिँ नि एउटा फोटो मैले फेसबुकमा पनि सार्वजनिक गरिसकेको छु। यतिखेर त्यो पत्रको निकै चर्चा पनि भइरहेको छ। हामीले गर्दै गरेको कामलाई उहाँहरूले चाहिँ नि हेर्नुपर्छ। कोशीबाट पानी ल्याउने भन्ने हाम्रो प्रोजेक्टको लागि यसपालि बजेट पारिदिनुपर्छ भनेर अस्ति हामी गयौँ। थुप्रै थुप्रै अन्य कुराहरू पनि लिएको थियौँ, तर त्यो चाहिँ प्राथमिकता नम्बर 1 मा हामीले राखेका थियौँ। त्यसो भएको कारणले गर्दाखेरि अब त्यो कुराप्रति ध्यानाकर्षण गराउनका लागि पनि मैले पुनः एउटा पत्र उहाँहरूलाई औपचारिक रूपमा पठाइसकेको छु। आशा गर्छु उहाँहरू पक्कै पनि हाम्रो देशकै अभिभावकहरू, उहाँहरू आउनुहुनेछ र हामीले गर्दै गरेको श्रमदान शनिबार पारेर यदि आउनुभयो भने उहाँहरूले निकै नै राम्ररी अवलोकन पनि गर्नुहुनेछ। र श्रमदानको दिनै, श्रमबारकै दिन नआए पनि अरू दिनै आए पनि हामी त्यहाँ उहाँहरूलाई लगेर देखाउनेछौँ हामी के गर्दैछौँ भन्ने कुरा। जति सम्भव हुन्छ त्यति हामी चाहिँ नै उहाँहरूलाई अवलोकन गराउनेछौँ। यो धरानको खानेपानीको समस्या अब एउटा राष्ट्रिय इस्युको रूपमा हामीले उठान गर्नु जरुरी छ र उठान भइसकेको पनि छ। प्रत्येक चुनावमा आएर है, प्रदेशको चुनाव होस् या सङ्घको चुनाव होस्, प्रत्येक चुनावमा आएर चाहिँ नि धरानको खानेपानीको एजेन्डाको बारेमा भानुचोकमा चाहिँ नि आमसभामा बोलेर मात्रै हुँदैन, अब काम गर्ने दिन आएको छ। म हाम्रो सङ्घीय सांसद अशोक कुमार राईज्यू, जो चाहिँ नि शिक्षाविद विज्ञान तथा प्रविधि मन्त्री अहिले हुनुभएको छ, क्याबिनेटमा पनि हुनुहुन्छ, उहाँहरूलाई पनि मैले झकझकाइरहेको छु र यो सन्देश मार्फत पनि मिडिया मार्फत आज पुनः उहाँलाई म स्मरण गराउन चाहन्छु। म त सफल मेयर बनिसकेँ, मैले खोलाखोली ल्याउनु पर्ने के के ल्याउनु पर्ने सबै कुरा गरिसकेँ है। करोडौँ रुपियाँको तपाईँको चाहिँ निर्माण, करोडौँ रुपियाँको सम्पत्ति धरानलाई जोडिदिइसकेँ यति उसमा। अब उहाँको पालो हो, उहाँले राष्ट्रिय बजेटमा खानेपानीको मुद्दा उहाँको पनि एजेन्डा नम्बर 1 थियो है। एजेन्डा नम्बर 1 प्राथमिकताको नम्बर सूचीमा, प्राथमिकताको चाहिँ सूचीमा 1 नम्बर प्राथमिकतामा उहाँले पनि पार्नु भएको छ चुनाव लड्दै गर्दा। अब उहाँले आफ्नो काम गर्नुहुन्छ कि हुन्न भन्ने कुरा हेर्न बाँकी छ। म हार्दिक अनुरोध गर्न चाहन्छु, उचित सम्मानका साथ अनुरोध गर्न चाहन्छु। हुन त बोल्दाखेरि अलिक खरो खरो नै बोल्छु, खरै बोलेर चाहिँ नै यहाँसम्म आइयो, खरै बोल्नुपर्ने रहेछ भन्ने अवस्था पनि छ, तर उचित सम्मानका साथ म उहाँहरूलाई स्मरण गराउन चाहन्छु। अहिलेका सामान्य प्रधानमन्त्रीज्यूको पनि एजेन्डा हो यो, चुनावी एजेन्डा, उहाँले पनि भाषण गर्नुभएको छ है। म मेयर हर्क साम्पाङलाई कोशीको पानी ल्याउनका लागि सहयोग गर्छु भनेर भन्नुभएको छ। उहाँसँग 3 चोटि हामी भेटिसकेका छौँ र तिनैचोटिको भेटमा मैले कोशीको खानेपानी ल्याउनुपर्छ है त्यहाँबाट भनेर उहाँलाई मैले बारम्बार भनेको छु र उहाँ पोजिटिभ छु भनेर भन्नुभएको छ। अब उहाँले साँच्चै नै गर्नुहुन्छ कि हुन्न त, सफल प्रधानमन्त्री होइन त भन्ने कुरा पनि यसपालि चाहिँ नि अब टेस्ट हुन्छ। र यसपालिको राष्ट्रिय बजेटमा कोशीको खानेपानीको लागि भनेर पैसा छुटिनुपर्छ, त्यहाँ चाहिँ तपाईँको प्रतिबिम्बित हुनुपर्छ उहाँहरूको प्रतिबद्धतालाई हामी हेर्नेछौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू जस्ता सहयोगी मनका धनी तपाईँको चाहिँ नि देश बनाउनका लागि म पनि केही गर्न चाहन्छु भनेर चाहिँ आउनुहुने सम्पूर्णलाई मैले करोडौँचोटि नमस्कार, करोडौँचोटि धन्यवाद र करोडौँचोटि सलाम गर्दाखेरि पनि कमै हुन्छ। तपाईँहरूको साथ सहयोग सदा सदा रहिरहोस्। हामी अगाडि बढी नै रहनेछौँ। हाम्रो आधारभूत आवश्यकताहरू हामी परिपूर्ति गर्छौँ सुरुमा, त्यस पछाडि हामी विकासका चाहिँ निर्माणका कुराहरूमा पनि ठुलो श्रमदान हुनेछ। यतिखेर हाम्रो श्रमदानको अनुसरण अन्यत्र पनि गरिँदैछ है। बराह क्षेत्रमा श्रमदान हुन थाल्यो, उता झापा मोरङमा श्रमदान हुन थाल्यो है, तपाईँको सुर्खेततिर श्रमदान भइरहेको छ, काठमाडौँमा श्रमदान हुन थाल्यो। यो अभियान भनेको चान्चुने अभियान होइन, यो भनेको काम गर्ने अभियान हो, कुरा गफ गरेर चाहिँ बस्ने अभियान होइन। जति गफ गर्यो उति हाम्रो मतभेद हुन्छ, जति मतभेद भयो उति बाजिन्छ, लडिन्छ, जुधिन्छ है। त्यसले गर्दाखेरि अब हामी गफ गर्न छोड्छौँ, हामी गर्छौँ काम। काम गर्दाखेरि गफ हुँदैन होइन, गफ गर्ने फुर्सद पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि यो अभियानलाई सबैले स्वीकार्नु भएको छ र स्वीकार्य अभियान हो यो। यसको बृहत्तर विकास भएर जाओस्, बृहत्तर विस्तार भएर जाओस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यो आशा राख्दछु र विश्वास पनि राख्दछु। यसपालि आउँदै गरेको श्रमबार अस्ति हामी चाहिँ नि 15वटा बसमा 10वटा के के उसमा गयौँ, यसपालि तपाईँको 20वटा बसमा जानुपर्छ। धराने जनतालाई म उर्लेर आउनु भनेर भन्छु, आउनुहोस्, आएर चाहिँ नि म देशको लागि केही गर्छु भनेर अघि बढ्नुहोस् है। झापा, विराटनगर कता कताको मान्छे आउँदा धरानमा बसेर अल्छी गरेर हुँदैन। धरानका आम युवालाई म उठ्नका लागि आह्वान गर्न चाहन्छु, जुट्नका लागि आह्वान गर्न चाहन्छु। फुटेर, लडेर, जुधेर केही प्राप्त हुँदैन हामीलाई है। हामी मिलेर पसिना बगाउनुपर्छ, हामी एकअर्कामा जुधेर रगत बगाउनु हुँदैन यो देशमा। हामी सबै बाँच्नुपर्छ, हामी सबैको बाँच्ने अधिकार हो, हामी सबै बाँच्नेछौँ। हामी सबै मिलेर हाम्रो चाहिँ यो समस्याको लागि हामी समाधानको लागि उपायहरू खोज्नेछौँ। र प्रत्येक दिन हाम्रो दत्तकुमार लिम्बू दाजुलाई पनि म प्रत्येक दिन हामी के कति सहयोग आयो भन्ने कुरा पनि यहाँहरूले भाषण गरेर अब होइन हिजो कति आयो है भन्नेदेखि लिएर तपाईँले चाहिँ प्रत्येक दिन सबै भन्नु पर्दैन, प्रत्येक दिन कति आयो है, कुनै कुनै दिन तपाईँको छैन त्यो सबै सार्वजनिक पनि गर्नु जरुरी छ। र प्रत्येक दिन तपाईँले चाहिँ नि सहयोगदाताको नाम वाचन गरिराख्नै भएको छ र हिजो कति उठ्यो भन्ने कुरा पनि एकचोटि स्मरण तपाईँले गराएर धन्यवाद दिनुहोला। हामी सम्पूर्ण कुराहरू पारदर्शी रूपमा राख्नेछौँ, राखिरहेका छौँ, त्यस्तो कुनै तपाईँको चाहिँ उस हुने छैन भनेर पनि यहाँहरूलाई म भन्न चाहन्छु। र यी सम्पूर्ण सहयोगहरूको हामी शिलालेखीकरण गर्नेछौँ एक दिन। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै र विशेष गरी श्रममा जानुहुने साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू अत्यन्तै चाहिँ नि अत्यन्तै होसियारीपूर्वक काम गर्नुहोला। जुन ठाउँमा तपाईँ जाँदै हुनुहुन्छ त्यो ठाउँ भनेको चाहिँ नि धरान जस्तो समतल एरिया छैन त्यहाँ है। त्यसले गर्दाखेरि जो चाहिँ अलिकति पाखातिर यसो चाहिँ नि अलिकति अप्ठ्यारो ठाउँमा हिँड्ने बानी छैन त्यस्ता व्यक्तिहरू चाहिँ नि त्यो इलाकामा नगइदिएको राम्रो र अरू चाहिँ होसियारीपूर्वक काम गर्नुहोला। हाम्रो अरू दिन पाइप जोड्ने काम हुन्छ, सोमबारको दिन शनिबारको दिन जोडिएको पाइप तान्ने हो। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार, धन्यवाद। हिजो कति उठ्यो भनेर भनिदिनु अनि अहिले दुईटा भनिदिनु भइगयो है।
एकछिन मामा, एक मिनट।
यता आउनु न अध्यक्षज्यू, तपाईँ पनि यता आउनु न, यता आउनु न,
मेयर यहाँ हाम्रो मेयर साहबको लागि चाहिँ उहाँ हाम्रो चेलीबेटीहरूले केही प्रमाणपत्र होला, अक्षय कोषको एउटा प्रमाणपत्र उहाँ चाहिँ हस्तान्तरण गर्नको लागि तयारी हुनुभएको छ।
यतापट्टि आउनु।
मेयर साहबज्यूलाई धन्यवाद।
ए मलाई दिनुपर्ने यो?
म केही बोलौँ, केही बोलेर
दिएर बोल्नुहोस् न, दिएर बोल्नुहोस्।
सबैलाई नमस्कार। यस धरान नगर उपनगरपालिकाका मेयरज्यू, त्यस्तै यहाँ उपस्थित सम्पूर्ण आफन्तजनहरूलाई, घर परिवारलाई र मिडियाकर्मीहरूलाई आज चाहिँ यो मेरो टी सर्ट हेरेर पनि देख्नु भएको छ होला, यहाँनिर पढेर पनि थाहा पाउनुहुन्छ होला। आज मेरो आमा, हाम्रो आमाको स्वर्ग भएको चाहिँ 6 वर्ष पुरा भएर चाहिँ 7 वर्षमा लागेको हुनाले आमाको स्मृतिमा हामीले अक्षय कोष खडा गरेका थियौँ। त्यो चाहिँ भोजपुर जिल्ला श्री चण्डेश्वरी माध्यमिक विद्यालयमा स्थापना गरिएको हो। तर यो वर्ष चाहिँ हामीले उहाँ मेयर साहेबको यस्तो पुण्यको काम, यो प्रगतिको काम, विकासको काम, यो जुन चाहिँ श्रम संस्कृतिको अभियान जुन धरानबाट सुरु गर्नुभएको छ उहाँले, उहाँको यस प्रगति जुन रफ्तारमा छ ल देशले एउटा नमुनाको रूपमा लिएको छ, त्यही कार्यलाई हामीले पनि सहस्र स्वीकार गरेर यसपालिको छैटौँ अक्षय कोष चाहिँ यस धरान उपनगरपालिकालाई प्रदान गर्ने भनेर हामीले अघि रकम प्रदान गरिसक्यौँ। त्यस्तै आमा त भयो, त्यस्तै छ्यामा हुनुहुन्छ अहिले हङकङमा, उहाँको तर्फबाट पनि र त्यस्तै रासन पानी र नगद पनि हामीले यहाँनिर लिइसकेका छौँ, बोट बिरुवा पनि लिइसकेका छौँ। उहाँले पनि आफ्नो पिता माता र दिदीहरू, मेरै आमा, मेरो काइँली छ्यामा, अनि त्यस्तै गरेर दुईजना चारजना छ्यामाहरूको नाममा बुबा नरबहादुर, आमा इन्द्रमाया र दिदीहरू पुष्पकला, क्षेत्रकला, लक्ष्मी, उहाँहरूको नाममा पनि बोट बिरुवा र आर्थिक रकम अनि रासन पनि पठाइदिनु भएको छ। हामीले हस्तान्तरण गरिसक्यौँ। र यो एउटा अक्षय कोषको तर्फबाट चाहिँ हामीले यस धरान उपनगरपालिकालाई चाहिँ, उपमहानगरपालिकालाई चाहिँ हामीले यो अक्षय कोषको चाहिँ यो म वाचन गरेर हाम्रो मेयर साहेबलाई म दिन गइरहेको छु। स्वर्गीय पुष्पकला एवं स्मृति अक्षय कोष 2074, खोटाङ जिल्ला केपिलास गाउँपालिका वडा नम्बर 2 खार्तमछ बस्ने बुबा स्वर्गीय क्याप्टन श्री नरबहादुर राई र आमा श्रीमती इन्द्रमाया राईकी ठुली छोरी भोजपुर जिल्ला टेम्के मयु गाउँपालिका वडा नम्बर 4 बस्ने भूतपूर्व प्रधान पञ्च मानबहादुर राई तथा आमा मदन हाङमा राईज्यूका जेठा छोरा नेपाली साहित्यकार तथा भाषाविद श्री डिकबान्ताज्यूको श्रीमती पुष्पकला राईज्यूको स्मृतिमा परिवारद्वारा स्वर्गीय पुष्पकला एवं राई स्मृति अक्षय कोष 2074 यस सुनसरी जिल्ला धरान उपमहानगरपालिकाका मेयर श्री हर्कराज साम्पाङ राईज्यूको श्रम संस्कृति अभियान कोकाहा खाने पानी सहयोगका लागि यस वर्षको छैटौँ अक्षय कोष रु 51,606 रुपियाँ स्वर्गीय आत्माहरूको मोक्ष प्राप्ति होस् भन्ने कामना सहित प्रदान गरिएको छ। म यो हाम्रो परिवारको नामबाट चाहिँ दिँदैछु। परिवारका सदस्यहरू रहेका छौँ। मेरो आमाको श्रीमान श्री दिगबान्धव राईज्यू, बहिनी लक्ष्मी राई, छोरीहरू सकिला राई, सरिता राई र समिता राई, छोरा बुहारी मबिन राई र सम्झना लिम्बू राई र स्थापनाकर्ता सकिला राई। आज मिति 2079 12 29 गते बुधबारको दिन चाहिँ यहाँ भनेर राखिएको छ। र म यो मेयर साहेबलाई यो हाम्रो सम्पूर्ण परिवारको उपस्थितिमा यहाँ हस्तान्तरण गर्दैछु। हो नि, हो नि, ल हामी सबै परिवार छौँ।
हस् त, धन्यवाद छ। यहाँले यो
बिरुवाहरू
दिनुभएको छ। उहाँको चाहिँ नि आत्माको चिर शान्तिको कामना गर्दछु र परिवारजन जो सहयोग गर्न आउनुभएको छ तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना।